हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ काशी गुरुङ मुकबाङ च्यानलमा। आज फेरि पनि सदा चाहिँ नयाँ मुकबाङ भिडियोको साथ हजुरहरू सामु उपस्थित भइसकेको छु। आज चाहिँ धेरै दिन ग्याप पछि चाहिँ मैले मुकबाङ भिडियो गर्दैछु साथीहरू। अस्ति गाउँ गएको थिएँ, त्यही भएर अलिकति ग्याप भयो साथीहरू। ल, आजको खाना चाहिँ भात छ अनि पोर्कको मासु छ। त्यसै गरी यहाँ मेरो छतमा उम्रेको भएको फलेको मिक्स लुँडे साग, काङकुङ अनि के के छ है साथीहरू, मिक्स साग छ। अनि यहाँ यो सलादको साग पनि छ। अनि यहाँ काँक्रो यसरी काटेर राखेको छु सलादको रूपमा। अनि यहाँ लेटस पनि छ। त्यसै गरी यहाँ गाउँबाट ल्याएको मही पनि छ साथीहरू। यो चाहिँ गाईको मही है। अनि पानी पनि छ साथमा। ल, आजको मेरो खाना चाहिँ यति नै छ। पानी पर्न लागेको छ साथीहरू, फेरि लाइन गइदियो भने बर्बाद हुन्छ। ओहो, मैले त तिउन ल्याउन बिर्सेछु एकछिन है साथीहरू। पानी यो साइडमा राखौँ, तिउन चाहिँ यहाँ राखिहाल्छु है। कस्तो बिर्सेको साथीहरू म त, छ्या, तिउन ल्याउनु पो बिर्सिराखेँ। ल साथीहरू, तिउन भर्खरै ल्याएँ, खान सुरु गर्छ है त। कस्तो बेसी यो तिउन चाहिँ केराउ र आलु मिसाएर बनाएको है। ल, खान सुरु गर्छु, एकदम भोक लागिरहेछ साथीहरू, पानी पर्न लाग्यो फेरि। ल, फर्स्ट बाइट खायौँ है। हरियो लसुन पनि छ है, भन्न बिर्सेछु। एकदम मिठो छ। काँक्रो।
मही खाऊँ है। यो चाहिँ अलिकति साह्रो साह्रो च्वास्स च्वास्स हुँदो रहेछ।
ल हजुरहरू, मैले चाहिँ यो कुरकुरेहरू चाहिँ अलिक साह्रो छ नि त, खान सकेन, सलाद बाँकी भयो। पानी चाहिँ खासै खाएन, एक घुटको। म चाहिँ जस्तो पनि खाइदिन्छु साथीहरू। ल, एकदमै मिठो गरी खाएँ धेरै दिनपछि। आजको मेरो यो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै आजलाई म काशी गुरुङ बिदा माग्न चाहन्छु। Bye bye, see you. मेरो त जहिले पनि यो साइडतिर एकदमै डन्डीफोर आउँछ क्या,